आफ्नै सचेतना अथवा पारिवारिक र सामाजिक हिसाबले हेल्थलाई कसरी पब्लिक हिसाबले एड्रेस गर्न सकिन्छ, कमन सवालहरू के हुन सक्छन्, यी विषयमा हामी कुरा गर्छौं। आजको हाम्रो 53औं एपिसोडमा, एक वर्षपछिको पहिलो अर्को हप्ताको एपिसोडमा हामीले टाइटल राखेका थियौं, शरीरमा विभिन्न खालका डल्ला, डल्ली, गिर्खा, सरी, बाहिरबाटै फिल गर्न मिल्ने, छाम्न मिल्ने कन्डिसनहरूमा कतिको डराउने, कतिको सामान्य मान्ने र त्यसमा हाम्रो सजेसन के हुनुपर्छ, सल्लाह के हुनुपर्छ भन्ने हो। र यसका लागि साथ दिनुहुने सबै सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। कतिपयले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ, कतिपयले साइलेन्टली हेरिरहनु भएको छ, कतिपयले लाइभलाई मन पराएर पछि सेयर गर्नु भएको छ, लाइभमा आफ्ना विषयहरू राख्नु भएको छ, कमेन्ट राख्नु भएको छ। यहाँहरू सबैप्रति सद्भाव र आभार प्रकट गर्दै आजको लाइभ सुरु गर्छौं। शिशिर खनालजी, सूर्य देवकोटाजी, नेप्लिज मणिराम, कैसम श्रेष्ठ, रुद्र अधिकारी, गोपाल बस्यालज्यू, ऋषिराम अधिकारी, नेप्लिज मणिराम, कुँवर नारायणजी, सुवर्ण शर्मा, सबै सबैलाई नमस्कार छ, धन्यवाद छ। साथीहरू जति पनि जोडिँदै हुनुहुन्छ यहाँहरूलाई पनि welcome छ। श्याम रेग्मीजी। अब हामी आजको विषय बक्सर छेत्री भाइ, रेगुलर मेरो कार्यक्रमको प्रशंसक जमुना खनालजी, हामी आज कुरा गर्दैछौँ शरीरमा कहीँ कतै हातले छाम्ने गरी, आँखाले देख्ने गरी अथवा फिल गर्ने गरी कहीँ कतै गिर्खा आयो। कल्पनाजी, टेकनाथजी, मुकुन्दराज जोशीजी सबैलाई नमस्कार भन्न चाहन्छु। Thank you so much. तपाईँहरूको एप्रिसिएसन, तपाईँहरूको पार्टिसिपेसनले यो लाइभ एकदमै सफल भएको महसुस गर्छु। अरू नामहरू स्क्रोलमा म देखिरहेको छु, म देख्दै स्वागत गर्दै म विषयमा जान चाहन्छु। हामी आज कहीँ पनि डल्ला गिर्खा छाम्न मिल्ने, हेर्न मिल्ने भयो भने त्यसलाई कतिको सिभियर मान्ने। कहिलेकाहीँ मलाई के लाग्छ भने मेरो पनि यहाँ सानो डल्ला छ, यसरी म यसलाई चलाएँ, गिर्खा छ, यसरी चल्यो, यतिका लागि 800 रुपियाँ तिरेर के होला भनेर बिरामीहरू ओपिडीमा आउनुहुन्छ धेरै चिन्ता लिएर। त्यो दिनको डाक्टरलाई नदेखाउने बेलासम्म खाना पनि नखाइ आउने पनि हुनुहुन्छ, कतै धेरै नराम्रो रोग त होइन भनेर। हरेक डल्ला र गिर्खा डेन्जर पनि हुँदैन, तर हरेक डल्ला र गिर्खालाई अन्डर एस्टिमेट गर्न यो केही नै होइन भनेर छोड्न नै मिल्दैन। त्यसकारण जानौँ कुन डल्ला र गिर्खासँग डराउने, के चाहिँ हामीले आफूलाई भइहाल्यो त्यस्तो अथवा साथीभाइले भनिहाल्नुभयो भने डाक्टर कहाँ देखाउनु पर्ने, कुन सेफ, कुन सामान्य, एकदमै बढी प्रष्ट चाहिँ मलाई लागेको कुरा भन्न चाहन्छु। सबैभन्दा पहिला साथीहरू, धेरै मान्छेहरूलाई चाहिँ डल्ला देखेपछि क्यान्सर भन्ने चलन छ र क्यान्सर र ट्युमर भनेको एउटै हो भन्ने चलन छ। सबभन्दा पहिला त के बुझौँ भने दुख्यो भने त्यो चिज जिउँदैछ, दुख्यो भने त्यो चिज जिउँदैछ भनेको जस्तो कुनै डल्ला आयो र दुख्यो भने आधा खुसी भइहाल्नुहोस्, 50% खुसी त डल्ला दुख्ने बित्तिकै, जस्तो मैले यो थिचेँ नि यसलाई दुख्यो, खुसी भइहालेँ म। दुख्नु भनेको जीवित छ, जीवितलाई दुख्छ, मरेको चिजलाई दुख्दैन। त्यसकारण दुख्नु 50% ढुक्कको चिन्ह हो। चल्नु अर्को पोजिटिभ लक्षण। दुख्नु पहिलो पोजिटिभ, चल्नु दोस्रो पोजिटिभ। त्यो बाहिरपट्टि केही पनि रङ रोगन चिन्ह नदेखिनु तेस्रो पोजिटिभ। र एउटै मान्छेलाई चाहिँ एकैचोटि सबै ठाउँमा क्यान्सर हुँदैन, त्यही भएर धेरै ठाउँहरूमा आयो भने अर्को त्यो चाहिँ खास खुसीको कुरा हो। धेरै मान्छेले के भन्छ, मेरो धेरै ठाउँमा आयो मलाई दुख्छ, दुखेको पनि राम्रो, धेरै ठाउँमा आयो भने झन् क्यान्सर कम हुने चान्स हुन्छ, बाहिरपट्टि चेन्ज देखिएन भने राम्रो हुन्छ। साथीहरू, एउटा इन्ट्रेस्टिङ कुरा हजुरहरूलाई बताउँछु है, क्यान्सर दुख्दैन। पहिला पहिला म केटीकेटीमा हुँदा मेरो गाउँमा पनि कोही क्यान्सरले बित्नुभयो भने मर्ने बेलामा यति पीडा भयो अरे, यति पीडा भयो अरे भन्नुहुन्थ्यो, होला जस्तो लाग्थ्यो। भएको के रहेछ भने जस्तो क्यान्सरको डल्लो भने, क्यान्सर शब्दको अर्थ के हो भने एबनर्मल भनेको नर्मल होइन, खराब खालको, ग्रोथ भनेको बढ्ने, एकदम अनकन्ट्रोल ढङ्गले डल्ला बढ्यो भने एक प्रकारको ट्युमर क्यान्सर हो कि भन्ने शङ्का हुन्छ। र त्यो क्यान्सरै यदि हो भने त्यो चाहिँ जीवित होइन, डेड सेलहरू हो, त्यो मृत सेलहरू। मृत सेलले जीवित सेललाई मजाले थिचेर यो जिउँदोलाई दुखेको, यो ट्युमर भयो, यो जिउँदो शरीर भयो, यो मरेको सेलले जिउँदोलाई थिचेपछि त जिउँदोलाई दुख्छ नि त, त्यसरी दुखेको रहेछ क्या क्यान्सर पेसेन्टलाई। त्यो क्यान्सर टिस्युले, क्यान्सरको डल्लोले मरेको दुखेको होइन रहेछ, पहिला त्यो बुझौँ। यदि बाहिरको छाला ककर्कियो, क्यान्सर हुन सक्ने सङ्केतहरू शरीरमा कहीँ पनि चाहिँ डल्ला आयो भने 6 हप्ताभित्र डबल हुने गरी साइज बढ्यो, डल्ला दुख्दैन, डल्ला कडा छ, कमलो होइन कडा छ, डल्ला फिक्स छ, चल्दैन, डल्लाको बाहिरपट्टि छालामा सुन्तलाको बोक्रा ककर्किए जस्तो अथवा जस्तो स्तनमा डल्ला आयो भने मुन्टाबाट पानी आउनु, पिप आउनु, रगत आउनु, डल्लामा खाल्डो पर्नु, त्यही डल्लामाथि अल्सर हुनु, यिनीहरू नेगेटिभ लक्षण हुन्, नराम्रो लक्षण हुन् यिनीहरू चाहिँ। फेरि भन्छु, नदुख्नु, फिक्स भएर नचल्नु, नचलेको नराम्रो, चलेको राम्रो, नचल्नु, कडा हुँदै जानु, साइज छिटो बढ्नु, त्यसको माथिको छालामा चेन्ज आउनु, त्यो सँगसँगै अरू केही सङ्केत देखिनु जस्तै वेट घट्नु, खान मन नलाग्नु, कहीँ कतैबाट शरीरको नेचुरल सोर्सबाट रगतहरू ब्लिडिङ हुन सक्नु, नाकबाट, कानबाट, मुखबाट, दिशाघरबाट, पिसाबघरबाट, one of the most danger लक्षणहरू। तर यहाँ टन्सिल भयो भित्र, यहाँ गिर्खा आयो, यता टन्सिल भयो, यहाँ गिर्खा आयो, ए मलाई बर्बाद भयो कि भन्दै आउनुहुन्छ। अब म कहाँ डल्लो आयो भने के सोच्ने जानकारी गराउँछु। यदि कानमा कुनै पनि इन्फेक्सन छ भने त्यसको बाथ उठेर हेर यहाँ डल्लो आउन सक्छ। यदि भित्रपट्टि दाँतहरूमा कहीँ पनि दाँतमा इन्फेक्सन छ भने हेर यहाँ यसो छाम्दा डल्लो आउन सक्छ। यो एरियामा भित्रपट्टि छ भने यहाँ डल्लो आउन सक्छ। भित्रका यो दाँतहरू मात्र रहेछ भने यहाँ आउन सक्छ। यी कुनै पनि थाइरोइडका पनि लक्षण होइनन्। यहाँ डल्लो आउँदा थाइरोइड भन्दै आउनुहुन्छ। यो लाइनमा के यो ठ्याक्कै हड्डीको तल कुनै पनि थाइरोइड होइन। यो थुक्दा निल्यो नि, निल्दा के अरे निल्दा यो चल्यो नि, यो चाहिँ थुक निल्दा चल्यो भने त्यो डल्लो थाइरोइड हो। र त्यो चाहिँ हेर यो धर्सो छ नि, अलि म मोटो भएर देखिएन, यहाँ एउटा धर्सो हुन्छ, एउटा रेखा, यो धर्सोभन्दा तल पुतली आकारको यस्तो के यस्तो आकारको यो चाहिँ थाइरोइड हो। यहाँ होइन, यहाँ होइन, यहाँ होइन। थाइरोइड भनेको यो रुद्रघन्टी भनौँ न केटाहरूमा, यसको यसरी यसरी मैले धर्सो काटेँ है, यो थाइरोइड हो। यसमा तल्लो चल्यो भने त्यो थाइरोइड हो। यहाँ पनि थाइरोइड, यहाँ पनि थाइरोइड, यता पनि थाइरोइड भन्न थाल्नुभयो। यो अलि ठुलो उठ्यो, पुक्क उठ्यो, केटीकेटीमा हुँदा हामीले हाँडे भन्थ्यौँ नि, माथि आयो, यो माथि आयो भने त्यो चाहिँ प्यारोटिड भन्ने रियाल ग्रन्थि सुन्निएको, प्यारोटिड भन्ने रियालको ग्रन्थि सुन्निएको। यहाँ पनि रियाल ग्रन्थि हुन्छ, यहाँ नि रियाल ग्रन्थि हुन्छ, त्यसले पनि सुन्निन सक्छ। भनेको यहाँ रियाल सब मेन्टल भन्छौँ, सब म्यान्डिबुलर भन्छौँ, यहाँ प्री औरल यो भनेको कान भयो अगाडिपट्टिको भन्छौँ। यीमा धेरै जसो चाहिँ सामान्य कारणले हुन्छ, यहाँ डराउनै पर्ने कारण हुँदैन धेरै जसो। यतिमा आयो भने पछाडि पछाडि सानो सानो यो कानको ठिक पछाडि, कानको ठिक पछाडि सानो गिर्खाहरू, बच्चाहरूमा हाइजिन मेन्टेन नहुँदा, कपालमा कहीँ इन्फेक्सन भयो भने बाथ उठ्ने रूपमा आउँछ, डराउनु पर्दैन। तर पनि यदि देखेको साइज जुन डल्लो देखियो त्यो डल्लो छिट्टै डबल साइज हुँदै गयो, छिट्टै हल्लिन छोड्यो, छिट्टै पहिला दुख्थ्यो अब दुख्न छोड्यो, डल्लो बाहिर केही फोहोरहरू आयो, त्यो चाहिँ नराम्रो, याद गरौँ। अब हेरी यता जाउँ है त, यहाँ भ्याइयो तलको थाइरोइडले अधिकांश भने अब कता जाउँ भने यसो गर्दा यो कानको लोतीबाट यसरी एउटा मासु आउँछ नि, फिल्ममा नि तपाईँहरू देख्नुहुन्छ, यसो गर्दा यो तन्किने मासु देखियो नि, यो मासुको यतापट्टि देखिने डल्लो, यसलाई हामी अगाडिकोलाई एन्टेरियर ट्रायङ्गल भन्छौँ, यसलाई पोस्टेरियर पछाडिको ट्रायङ्गल, पछाडि पोस्टेरियर पिपी। हेरी यो चाहिँ डल्लो यहाँ आयो सपोज है, फेरि याद गरौँ है, यहाँ अथवा यहाँ, र त्यो गिर्खा बढ्दै गयो, दुई तिनवटा गिर्खा एकअर्कामा पुष्टकारी झैँ टाँसियो, साइज बढ्यो, व्यक्तिमा चाहिँ ज्वरो सोरो रुगा खोकी अथवा दुब्लाउँदै पनि गयो। यो साइड भाइ फेरि भने यो धर्सोबाट सिधा यता वारी होइन पारी आयो भने त्यसमा चाहिँ सबैभन्दा बढी शङ्का गर्नुपर्ने कुरा अलि लामो रहेछ, दुःख दियो, ज्वरो आयो जस्तो भयो, कमजोर भयो, बच्चाहरूमा विशेष गरी 10, 11, 12, 14 मा भने ग्ल्यान्ड टिबी अथवा टिबी लिम्फेडिनाइटिस, जुन टिबी क्षयरोग भन्छौँ नि, त्यो चाहिँ ग्ल्यान्ड टिबी हुन सक्छ। हिजोका दिनमा एकदमै बढी ग्ल्यान्ड टिबी भेटिन्थ्यो, आजकल कम हुन्छ, तर यो एउटा ग्ल्यान्ड टिबीको संकेत चाहिँ हो। कहाँ यदि फेरि भन्छु, यदि यसो गर्दा जुन मसल देखियो अथवा यसो गर्दा जुन मसल देखियो, यसको पारिपट्टि यो साइडमा, र यसमा धेरै जसो साइज बढ्दै जाने, पुष्टकारी जस्तो दुई तिनवटा एकअर्कामा गाँठो परेर डल्लो पर्ने, धेरै कमलो पनि होइन, एकदम कडा पनि नहुने, तर त्यो व्यक्तिलाई ज्वरो, रुगाखोकी अथवा बार बार लामो समयदेखि वेट लस, तौल घट्ने त्यो छ भने ग्ल्यान्ड टिबी अथवा टिबी लिम्फेडेनाइटिस हो कि भन्ने शङ्का गर्ने। अब यदि एउटा कुनै व्यक्तिलाई यहाँ पनि डल्लो आयो, यता पनि डल्लो आयो, काखीमा पनि डल्लो आयो, यता पनि डल्लो आयो, म उभिएरै देखाउँछु, यो भागमा पनि डल्लो आयो, यसरी एउटै व्यक्तिलाई फरक फरक ठाउँमा यहाँ, यहाँ, काखीमा, यता, यो हड्डीको माथिपट्टि, यो हड्डी यहाँ छ नि जुन ब्युटी बोन भन्छौँ हामी, यो हड्डीलाई ब्युटी बोन भनिन्छ, यो हड्डीलाई, यो हड्डीको ठिक माथिपट्टि डल्लो आयो, यता नि आयो, काखीमा नि आयो, अघि मैले देखाएको तल पनि आयो भने हामी त्यसलाई जेनेरलाइज लिम्फेडेनोप्याथी भन्छौँ। जेनेरलाइज, साथीहरू प्रश्न सोधिने छ है आज चाहिँ, पुरस्कारको पनि व्यवस्था छ। अघिल्लोचोटि दुईचोटिको पुरस्कार छुटेको छ, म नाममा कन्फ्युज भएर फेरि एकचोटि इनबक्समा गएर आफ्नो नाम, एकाउन्ट नम्बर अथवा क्युआर छोडिदिन म अनुरोध गर्न चाहन्छु। यो हामीले पुरस्कृत गर्ने चलन चाहिँ तपाईहरुलाई लाइभमा आकर्षित गरेर तपाईहरुले स्वास्थ्यको बारेमा मेरै सवाल हो भनेर सुनिदिनुहोस्, एक्टिभ पार्टिसिपेसन गरिदिनुहोस् भनेर यो हामीले गरिएको। यदि यहाँ डल्ला, बोनको माथि डल्ला, काखीमा डल्ला, यो भागमा तल डल्ला, यस्तो आयो मल्टिपल भने त्यसलाई हामीलाई जेनेरलाइज लिम्फेडेनोप्याथी अथवा शरीरभरि फरक फरक ठाउँमा छ र साइज बढ्यो भने लिम्फ नोड अथवा गिर्खालाई लिम्फ नोड भन्छौँ, त्यसैबाट निस्किने कतै ट्युमरहरू त होइन, नराम्रो रोग त होइन भन्ने शङ्का गर्नुपर्छ। धेरै साथीहरू मैले देखिरहेको छु, प्रश्नहरू सोधिनेछ, धैर्य गर्नुहोला। रामबन्धु पोखरेलजी मेरो साथी हुनुहुन्छ, बालकृष्ण थपलिया सर, ईश्वरी प्रसाद दाहाल, गायत्री रूपाखेती, रविन्द्र कुमार देउजा, टिकाराम आचार्य, विष्णु, टिकाराम आचार्यजीको एन्सर दिइहाल्छु है। हेर्दा डल्लो जस्तो देखिने सिस्ट भनेको के हो डाक्टर साहब भन्नुभएको छ। सिस्ट शब्दको अर्थ हेर्दा डल्लो देखिने तर भित्र पानी हुने, पानी खासै डरलाग्दो प्रकृतिको हुँदैन। सिस्ट भनेको गिर्खा तर त्यहाँभित्र पानी हुने, त्यो भएर कमलो हुन्छ, चल्छ। जस्तो यहाँ कहिलेकाहीँ चाहिँ हामीलाई मानौँ पोल्यो भने हामीलाई के हुन्छ, ब्लिस्टर उठ्छ नि, त्यस्तै खालको सिस्टहरू हुन सक्छ। विष्णु श्रेष्ठजी, रामबन्धु पोखरेलजी, बालकृष्ण थपलिया, ईश्वरी प्रसाद दाहाल, गायत्री रूपाखेती, रविन्द्रजी, हरिप्रसाद नेउपाने सर, टिकाराम आचार्यज्यू, विष्णु श्रेष्ठज्यू, बालकृष्ण थपलिया, कल्पना केदाङ्गी, thank you भन्नुभएको छ, नमस्ते भन्नुभएको छ। महेश्वर अर्याल, पूर्णकुमारी गुरुङ, टिकाराम आचार्यको प्रश्न के थियो पनि मेरो प्रश्नको उत्तर दिनुहोस् भन्नुभएको छ। कहीँ फेरि देखेँ भने म उत्तर दिनेछु। मिना पौडेल, विजय रामदाम, थनै थरी, विमला पौडेल, महेश्वर अर्याल, पूर्ण कुमार गुरुङ, टिकाराम आचार्य sir, Mina Paudel, Vijay Ramdam, thank you so much सबै सर। मिलन पनेरू भाइ, लेखनाथ पौडेलजी, नवीन दाहाल, सबैलाई thank you so much भन्न चाहन्छु। फेरि विषयमा जाउँ। मिलन सुवेदीजी मेरो मित्र हुनुहुन्छ, राम सुनार, सबै ज्ञानराज विनोद बिनालीलाई सबैलाई स्वागत गर्न चाहन्छु। नमस्कार, thank you भन्न चाहन्छु। एकचोटि सेयर गरिदिनु न, यति धेरै पब्लिकका लागि इम्पोर्टेन्ट सम्पूर्ण किताब नारायणगढ हाम्रो चाहिँ सापकोटा सर, कोशनाथ घिमिरे सरको मलाई इनबक्समा प्रश्न आएर बसेको छ, मैले उत्तर दिने भ्याएन, दिनेछु। मिलन सुवेदीजी डाक्टर साहब भन्नुभएको छ। मिना जीसी ढकाल, सुमित्रा ढकाल, समय बाजी समय बाजी भन्नुभएको छ। नमस्ते, सेयर गर्नु होला, आजको विषय धेरै इम्पोर्टेन्ट छ। अब हामी गिर्खाकै बारेमा कुरा गर्दै जाँदा यदि तपाईलाई गिर्खाको प्रकृतिको बारेमा कुरा गरेँ, कुन ठाउँमा भए थाइरोइड, कुन ठाउँमा भए भित्र दाँतको अथवा टन्सिलको इन्फेक्सन, कुन ठाउँमा भए ग्ल्यान्ड टिबी हुन सक्ने, कुन ठाउँमा भए रियाल निकाल्ने ग्रन्थीको इन्फेक्सन। साथीहरूले धेरै पटक एउटा प्रश्न सोध्नु भएको छ। Thank you Milanji, share गर्नुभएकोमा। विषयवस्तु पब्लिक छ, सामाजिक विषयमा स्वास्थ्यलाई एजुकेसनसँग जोडेर तपाईँहरू मार्फत घर घरमा पुगोस्, गाउँ गाउँमा पुगोस्, यो बारेमा अलिकति अवेरनेस पुगोस् भनेर हो साथीहरू। मेरो कोखाको आडमा छ के हो झलक हो त? मेरो खोखाको आडमा छ, अलि बुझिन झलक चाहिँ। मिना पौडेल, घाँटीमा डल्लो सिध अगाडि छ सर, मेरो के गर्ने? यो डराउनु पर्दैन, मैले अघि भने धेरै अलि तर थुक्ने ठाउँमा छ भने थाइरोइड हो कि भनेर इभ्यालुएसन गर्नु होला। अर्को चाहिँ अब कुनै डल्लो देखियो र त्यसमाथि चाहिँ अल्सर अथवा घाउ अथवा रङ चेन्ज भयो भने पनि त्यसलाई सिरियस लिनुपर्छ है। कहिलेकाहीँ कसैको कोठी हुन्छ नि, सपोज यहाँ कोठी छ, पहिलेदेखि नै मेरो त पहिल्यैदेखि थियो भन्ने चलन छ, यहाँ कोठी छ, त्यो कोठीको साइज बढ्यो, त्यसको रङ चेन्ज भयो, कोठीको माथिपट्टि चाहिँ पाप्राहरू उक्किन थाल्यो, त्यहाँ माथिपट्टि चाहिँ कोठीको माथिपट्टि अल्सर भयो, गनाउन थाल्यो, रङ चेन्ज भयो, साइज डेढ महिनाभित्र साइज बढ्यो। सिरियसली इभ्यालुएट गर्नुहोस्। कुनै पनि डल्ला शङ्कास्पद ठाउँमा आयो भने सर्वप्रथम त बाहिरबाटै छाम्दा चल्यो, हल्लियो, यो त्यो भयो भने मैले कम डराउनु, कमलो भयो भने कम डराउनु, दुखे कम डराउनु भनेको छु। तथापि चिकित्सकलाई देखाउने, त्यसको चाहिँ पर्यो भने चाहिँ त्यसमा थोरै सिरिन्जले पानी अथवा मासु तानेर त्यसको प्रकृतिको चेक पठाउने, त्यो चेक गर्ने क्रममा चाहिँ शङ्कास्पद भए डल्ला अथवा गिर्खा नै निकालेर त्यसको बायोप्सी पठाउने गरेर सामान्य रियाक्टिभ कुनै एउटा इन्फेक्सनको कारणले बढेको गिर्खादेखि लिएर अलि नराम्रो पोस्टेरियर ट्रायङ्गलमा यो एरियामा हुने ग्ल्यान्ड टिबीदेखि लिएर त्योभन्दा अझ नराम्रो क्यान्सर स्यान्सर केही रहेछ भने पनि ढुक्क हुन सकिन्छ। अधिकांश मान्छे आत्तिएर आउने यो बोसोको गिर्खा जुन मलाई पनि छ, चल्छ, हल्लिन्छ, सबैभन्दा धेरै हातमा यो भागमा भेटिन्छ, थाईहरूमा नि भेटिन्छ, यो भागमा भेटिन्छ, मसलहरूमा माथि पछि मोटायो भने पछि मोटाएको मान्छेहरूमा यस्तो यस्तोमा भेटिन्छ। यो चाहिँ बोसोको गिर्खा हो, यसलाई हामी लाइपोमा भन्छौँ। लाइपोमा यो डराउनु पर्दैन, यो बोसोको डल्लो हो, गिर्खा हो, यसलाई पगाल्ने दबाई नै हुँदैन। यदि संवेदनशील ठाउँमा पस्यो पर्यो, नसामैमा पर्यो, त्यसले नसालाई थिच्यो भने त्यो कारणले गर्दा पेन हुन सक्छ, तर त्यस्तो खालको चाहिँ बोसोको गिर्खा चाहिँ डर लाग्दो हुँदैन। यसलाई हामी लाइपोमा भन्छौँ। कहिलेकाहीँ नर्भकै ट्र्याकमा यो स्नायु प्रणालीकै बाटो हुँदै त्यही स्नायु प्रणालीकै डिरेक्सनमा न्युरोमा, न्युरो भनेको नसा पनि हुन सक्छ। अब साथीहरू यो भन्दै गर्दा साथीहरू धेरैजना जोडिनु भएको छ, करिब 200 साथीहरू प्रष्ट हेरिरहनु भएको छ, धेरै साथीहरूले सेयर गर्नु भएको छ, अरू सेयर गरिदिन अनुरोध गरेँ। काखी मुनिको भागमा भित्री गाँठो लेडिजमा छ भने ब्रेस्टको कारणले ब्रेस्टको माथिल्लो, याद गरौँ है, स्तनको देब्रे साइडतिरको माथिल्लो भागमा कुनै डल्ला गिर्खा भेटियो भने त्यो राम्रो होइन। स्तनको माथिल्लो देब्रे साइडमा र त्यसले गर्दा काखीमा पनि गिर्खा छ भने तुरन्तै त्यसलाई इभ्यालुएसन गर्नुहोस्, गर्नै पर्छ। अघि सरहरूले सोध्नु भएको काखी मुनि भेटियो भने दुईतिरै छ भने बरु कम डर, एकातिर मात्रै छ र साइज बढ्यो भने बढी डर, यो पनि याद गर्नुहोला। लेखनाथजी भन्नुहुन्छ मेरो राइट ह्यान्डको पछाडि रुता डल्लो छ। यदि तपाईँले यहाँ डल्लो देख्नुभयो भने हेर यहाँ यो ग्याङ्लियन भन्छ, ठ्याक्कै कसै कसैको के छ भने यहाँ डल्लो भेटेर यहाँ डल्लो लिएर आउनुहुन्छ कि यहाँ सानो डल्लो यसो गर्दा चल्ने, अलिअलि दुख्ने, अनि यसो यो लाइनमा नचल्ने, यो लाइनमा मात्रै चल्ने, त्यसलाई हामी त्यसलाई चाहिँ ग्याङ्लियन भन्छ, डराउनु पर्दैन। त्यो सानो देख्दैमा फाल्नेहरूले 10 चोटि फाल्नु परेका नि उदाहरण छन्, फाल्नु पर्दैन। अलिकति बढ्यो दुखाइदियो भने मात्रै हो, त्यसलाई हामी ग्याङ्लियन भन्छौँ। यी यहाँ यो ठ्याक्कै एरिया एउटा डल्लो भेटिने, त्यो डर लाग्दो कुरा होइन। अब मेरो एउटा प्रश्न सोधौँ अनि प्रश्नबाट सुरु गरौँ है साथीहरू। मैले तपाईँहरूलाई शरीरमा छाम्नै मिल्ने डल्ला गिर्खाको बारेमा कुरा गरेँ। पहिला त यो प्रश्नभन्दा पहिला प्लिज यो हामी जनताको लागि, जनताको घर दैलोसम्म पुगोस् भनेर स्वास्थ्य सन्देश फैलाउने हाम्रो 53औं एपिसोड हो र यो एपिसोडलाई हामीले जनतासँग अस्पताल भनेका छौँ। तपाईँहरू अस्पताल आउने भन्दा नि हाम्रो आवाज मार्फत अस्पताल चाहिँ, म एउटा अस्पताल प्रतिनिधि भएँ, जनताकोमा पुग्ने कुराको अभियान हो यो। यसले तपाईँहरूलाई पक्कै केही न केही राहत हुन्छ भन्ने मलाई ठुलो आत्मविश्वास छ। साथ पनि दिइरहनु भएको छ, सपोर्ट दिइरहनु भएको छ, सेयर गरिरहनु भएको छ। Thank you so much भन्न चाहन्छु। यसैमा मैले एउटा जोड्ने मात्रै कुरा के हो भन्दाखेरिमा एउटा प्रश्न तपाईँहरू सेयर गरिहाल्नुहोस्। अब म प्रश्न के हो भने, मैले अघि धेरैचोटि यो कुरा भनेको छु। यसरी एउटा मासु आउँछ, यसो गर्दा यो बाटो योभन्दा पारिपट्टि कुनै डल्ला देख्नुभयो, योभन्दा पारिपट्टि अथवा योभन्दा पारिपट्टि, र ती डल्लाहरू बढ्दै गए, एकअर्कासँग पुष्टकारी जस्तो गरेर डल्लाहरू बढे, कहिलेकाहीँ त्यस्तो व्यक्तिलाई ज्वरो पनि आयो, कमजोरी पनि लाग्यो, इभन खोकी पनि कहिलेकाहीँ लाग्न सक्ला। ती डल्लाहरू चल्न त चल्छन्, धेरै कडा नै छैनन्, कमलो पनि छैनन्, के हुन सक्छ? सबैभन्दा बढी यस्तोमा सोच्नुपर्ने समस्या के हो? धेरै हुन सक्ने कुरा के हो यो एरियामा, योभन्दा पारिपट्टि? अब एन्सर सुरु गरौँ साथी हो। जे पनि हजुरको नजिक एन्सर मिल्यो भने म पुरस्कृत गर्नेछु। यो कानकोबाट यसरी यो ब्युटी बोनको सेन्टरमा हेर्नुहोस् है, यो यहाँ एउटा मसल हुन्छ स्टर्नोमास्टोइड भन्ने, यसको पारिपट्टि यो भागमा डल्ला गिर्खा आयो, यो भागमा डल्ला गिर्खा आयो जुन बढ्दै गयो, पुष्टकारी जस्तो एकअर्कासँग टाँसियो। यसले के कुराको सङ्केत गर्न सक्छ त्यो मेसेज टाइप गर्नुहोला। के रोगको सङ्केत गर्न सक्छ मेसेज गर्नुहोला, टाइप गर्नुहोला। एन्सर सुरु भइसकेको छ, मैले देखिरहेको छु। तपाईँहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मैले देखिरहेको छु। समय बाजी समय बाजी भन्नुहुन्छ डाक्टर साहब, हात र पेटमा सानो हल्का कडा खालको औँलाले थिच्दा चुप्पर चुप्पर हुने सानो सानो डल्लो नदुख्ने के होला? हात र पेटमा सानो हल्का कडा खालको हातले थिच्दा चुप्पर, यो त तपाईँको नेचर सुन्दा त लाइपोमा बोसोको गिर्खासँग मिल्छ, तर तपाईँलाई अरू पनि लक्षण छ, वेट लस, कमजोरीपन छ, यस्तो डल्लाहरू नदुखे पनि कडा पनि छ, फिक्स छ, चल्दैन भने चाहिँ एकचोटि इन्भेस्टिगेसनको लागि एफएनएसी भनेको सानो सिरिन्जले त्यसको तानेर टेस्ट पठाउने अथवा बायोप्सी गर्दा राम्रो हुन्छ। राधे राधे कुलदीपजी। झलक शर्मा कोखीको साइडमा सर भने यसलाई इम्पोर्टेन्ट मान्नुपर्छ भन्छु म। सर मेरो काखीमा छ भन्नुभएको छ महेश्वर अर्याल सरले। काखीमा भएकोलाई चाहिँ 1.5 सेन्टिमिटर करिब करिब तपाईँले 1.5 सेन्टिमिटर बुझ्नुहुन्छ, त्योभन्दा ठुलो छ, एक साइडमा छ, चल्दैन, हल्लिँदैन, दुख्न पहिला दुख्थ्यो अथवा चाहिँ त्यसमा कुनै चेन्जहरू छ, तपाईँलाई पनि कुनै अरू लक्षण छ भने एकपल्ट ढुक्क हुन देखाउनुहोस्। यो टिकाराम आचार्यजीले धन्यवाद डाक्टर साहब, मस्तिष्कको सिस्ट जन्मजात पनि हुन्छ अरे, त्यसले केही असर गर्छ? मस्तिष्क भनेको चाहिँ तिलको दाना पनि राख्न नमिल्ने ठाउँ हो। त्यसो भएको र सिस्ट छ भने त्यसले अर्काको ठाउँ लिन्छ, अर्काको ठाउँ लिँदा यो दिमाग त बाहिर, यो हड्डी त फैलिँदैन गरे, दिमागभित्र केही चिजले आफ्नो ठाउँ लियो, बाहिर जान मिल्दैन, हड्डीले छेक्यो, त्यसले गर्दा ब्रेनको प्रेसर बढ्ने, छारे आउने, टाउको दुख्ने हुन सक्छ, मेमोरीमा पनि असर गर्ने हुन सक्छ। ब्रेनमा भएको हरेक सिस्टहरूको इभालुएसन चाहिँ गर्नुपर्छ। ब्रेनमा पानीको फोका जन्मजातै जमे पनि त्यसलाई गम्भीर ढङ्गले अनुसन्धान गर्नुपर्छ। नेत्रनारायण सुवेदी सर भन्नुहुन्छ, डाक्टर साहब नमस्कार, टाउको पछाडि छालामा नरम बोसोको डल्लो, त्यो लाइपोमा हो सर, बोसोको गिर्खा हो। कतिपय अवस्थामा अल्ट्रासाउन्ड गर्दा पनि त्यो कन्फर्म गरेर भिडियो पनि गर्न सकिन्छ, एफएनएसी गर्न सकिन्छ। मन्जु कुशल भन्छ, डाक्टर साहब नमस्कार, पटक पटक टन्सिल बढिरहने गर्छ। धेरै राम्रो प्रश्न। आ गर्दा यदि तर्कुलेको सिधा जाँदा दुईतिर दुईटा ठुल्ठुला डल्ला बढ्यो भने त्यो टन्सिलाइटिस भयो। त्यो डल्ला नबढे पनि त्यसको साइडमा हुने पिल्लर हुन्छ, टन्सिलको पिल्लर, त्यो बढे पनि टन्सिलाइटिस भयो। त्यो रातो भएर ठुलो साइज नभए पनि रातो भयो, ज्वरो आयो, निल्न गाह्रो भयो, यहाँ गिर्खा गिर्खीहरू आयो भने पनि त्यो टन्सिलाइटिस भयो। र टन्सिलमा सानो क्रिप्ट भन्ने हुन्छ, त्यो क्रिप्टमा चाहिँ सेतो सेतो दहीको प्याचेज जस्तो भयो भने पनि त्यो टन्सिलाइटिस भयो। र टन्सिलमा चाहिँ पिप जस्तो जम्नी पनि हुन सक्छ र धेरै ठाउँमा भएकोमा नआत्तिनु, तर त्यो टन्सिलको कुरा गरौँ। र यदि वर्षमा 3 पटकभन्दा बढी टन्सिलाइटिस भइराख्यो भने कतिपय यसलाई हामी रिकरेन्ट टन्सिलाइटिस भन्छौँ। कतिपय टन्सिल इन्फेक्सन हुँदै मुटुको बाथ हुने हुन्छ 35 वर्षभन्दा तल्लो मान्छेहरूमा। रिपिटेड टन्सिलाइटिसले टन्सिलको साइज ठुलो हुने गरेर हावा जाँदा टन्सिलले छेकेर हावा पास नहुने भयो भने चाहिँ त्यो चाहिँ टन्सिलको अपरेसनको इन्डिकेसन बन्छ। त्यस्तो केसमा अपरेसन गर्नुपर्ने हुनसक्छ। हाम्रो प्रश्नको उत्तर आइरहेको छ। हामीले सोधेका थियौँ कानको लोतीबाट सिधा यो सेन्टरमा आउने जुन गर्दा यो मासु छ, यो मासुको पारीपट्टि अथवा यो यसरी आउने मासुको सेन्टरतिर आउने, यो कानको लोतीबाट सेन्टरतिर मासुको पारीपट्टि डल्लो देखियो, गिर्खा देखियो, पुष्टकारी जस्तो जोडियो, कहिलेकाहीँ कन्स्टिट्युसनल सिम्टम ज्वरो, कमजोरीपन केही आयो र लामो रह्यो भने तपाईँ के सोच्नुहुन्छ, के हुन सक्छ भन्ने प्रश्न सोधेका छौँ। धेरै साथीहरूको प्रश्नहरू आइरहेको छ, मैले देखेसम्मको उत्तर दिन खोज्दैछु। लेखनाथ पौडेलजीको चाहिँ मेरो राइट ह्यान्डको पछाडि त डल्लो छ भनेको यहाँ होला, बगौडा हस्पिटलमा देखाउँदा बोसो हो भन्ने भएको छ। अनुसन्धानमा पनि गरेर पक्का भएको छ भने डराउनु पर्दैन। मेरो खुट्टा गोलीगाँठाभन्दा तल साँगै रातो डल्ला छ, 8-9 वर्ष भयो। कहिलेकाहीँ के हुन्छ भने रगतको पनि डल्ला गिर्खाहरू हुन्छ, पानी अथवा चान्न अथवा निचर्न हुँदैन, रगतको गिर्खाहरू पनि हुन्छ, पातलो मान्छेमा पनि हुन्छ। सर बोसो हो, त्यो इम्पोर्टेन्ट कुरा हो। मान्छे मोटै हुँदैमा बोसो हुने, कोलेस्ट्रोलको दबाई ज्यानको बोसै पगाल्न खाने होइन। यो रगतको नली छ नि जुन, यो सबैको एउटै साइजको हुन्छ। त्यो रगतको नलीभित्र भएको बोसोको कसले हो हार्टमा हुने, हार्टको नलीले हार्ट एट्याक हुने, ब्रेनमा भएको ब्रेनको नलीले ब्रेन अट्याक हुने। त्यसकारण समग्रमा त्यो रगतको नलीको कस पगाल्ने हो, शरीर पगाल्ने होइन। र तपाईँले भने जस्तै पातलो मान्छेमा पनि बोसोको गिर्खा मजाले पर्न सक्छ। ओभरअल वेट कम भए पनि मान्छेलाई हार्ट एट्याकको रिस्क हुनसक्छ। पातलो मान्छेमा पनि रगतको नली उत्रै हुन्छ, उनीहरूमा जेनेटिकल्ली पारिवारिक रूपमा कोलेस्ट्रोल बढ्ने हुन सक्छ। बबिता बगाले भट्टराई नमस्ते, मङ्गल सिलवालजी नमस्ते, गीताजी नमस्कार, शिव कणेलजी राधे राधे, कुलदीपजी, धेरै साथीहरूले धेरै माया गरेर सहभागिता जनाउनु भएको छ। सेयर पनि गर्नुहोला, एन्सर दिइरहनु भएको छ, TB gland TB, TB gland TB भनिरहनु भएको छ, glandular tuberculosis, TB lymphadenitis भनिरहनु भएको छ। सबै एन्सरहरूको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले भनेको उत्तर सही होला नहोला, तर टिबी चाहिँ फोक्सोको मात्रै हुन्छ भन्ने छैन, हड्डीको पनि टिबी हुनसक्छ। सेकेन्डमा ग्ल्यान्ड टिबी, थर्डमा बोन टिबी हो। आपजी गुरुङ भन्नुहुन्छ lots of hemangioma in foot. Hemangioma, hema भनेको रगत, एन्जियोमा भनेको रगतको नलीको ट्युमर। ए साथीहरू, मैले एउटा कुरा भन्न बिर्सेको छु, ट्युमर र क्यान्सर। क्यान्सर भनेको चाहिँ एबनर्मल ग्रोथ जुन त्यो ठाउँबाट अरू ठाउँ फैलियो भने बर्बाद हुन्छ। चाहिँ ट्युमर भनेको चाहिँ सामान्य डल्लो, मेरो यो ट्युमर हो, त्यो ट्युमर भने चाहिँ क्यान्सर भन्ने चलन थियो कि पहिला, होइन। ट्युमर सबै ट्युमर क्यान्सर हुन्छन् भन्ने छैन, तर सबै क्यान्सर चाहिँ डल्ला डल्लीबाटै सुरु हुने भएर सुरुमा भन्दा चाहिँ पत्ता नलाग्दै ट्युमर लेखिन्छ। जस्तो मलाई पहिलोचोटि कुनै गिर्खा लिएर आउनुभयो भने लम्प, लम्प भनेको गिर्खा अथवा डल्लो अथवा ट्युमर छ, त्यो के हो भनेर खोज्नुपर्छ भनेर लेख्छु मैले। पार्वती गुरुङ के भन्नुहुन्छ भने गीता उप्रेतीले जति गरे पनि मोटोपन घट्दैन भन्नुभयो, अर्कोचोटि मोटोपनको राख्नुपर्छ क्या सोचिरहेको छु। गीता उप्रेती ओली यहाँहरू सहभागी भइरहनु होला, एकचोटि चाहिँ हामी यो बारेमा डिस्कस गरौँला।
कसको प्रश्न पर? मेरो त सर आङको बीच भागमा एउटा सानो औँलाको टुप्पो जत्रो ढोका छ, बिलाइरहन्छ, के होला? मेरो त सर आङको बीचमा भागमा एउटा सानो औँलाको टुप्पो जत्रो ढोका छ। ए ठ्याक्कै त बुझिएन, तर कहिलेकाहीँ लिम्फ नोड नभइकन लामो छ भने मसलहरूको पनि रेखा बन्न सक्छ। तपाईँको फाइब्रोसिस भएर कुनै अङ्गहरू एकअर्कासँग ल्याप्सिएर टाँसिएर बसेको हुनसक्छ। ठ्याक्कै प्रश्न छैन। सरिता अधिकारी तिवारीजी नमस्ते, सृजन शर्मा सिगदेल नमस्ते, शिव कणेलजी नमस्ते, गीता उप्रेती ओली, क्रिस कडाजी thank you so much. धेरै आइरहेको छ, म सबै देखिरहेको छु। सरिता अधिकारीजी, पार्वती गुरुङ प्रश्नै छ कि भनेर म जिब्रो फुटे जस्तो हुन्छ भन्नुभएको छ। भाइटामिनको कमीले, ग्यास्ट्रिक उम्लिएर, जेनेटिक कारणले, लोकल ट्रौमाले, जे कारणले पनि त्यस्तो हुन सक्छ है। भास्ट हेमान्जियोमाको उपचार के होला भन्नुभएको छ। केही पनि नगरी छोड्नु चाहिँ उपयुक्त हुन्छ। यदि धेरै ठुलो भयो, साइज बढ्यो भने मात्रै गरौँ हेमान्जियोमा सर्जरी। शुभ ढकाल, प्रोस्टेट क्यान्सरको सिम्टम के के हुन सक्छ? प्रोस्टेट क्यान्सरको लक्षण चाहिँ विशेष गरी ज्येष्ठ नागरिकहरूमै बढी हुन्छ। पिसाब फेर्न गयो फेरेर भ्याए जस्तो लाग्ने, आयो फेरि जाउँ जस्तो लाग्ने, ब्लाडरमा पिसाब कम्प्लिट नहुने, पटक पटक जानुपर्ने हैन, तल्लो पेट जुन सुप्राप्युबिक भन्छौँ त्यो भाग दुख्ने, कसै कसैलाई ढाड पनि दुख्ने, वेट घट्ने, कहिलेकाहीँ पिसाबमा रगत आउने, यी लक्षणहरू चाहिँ प्रोस्टेटले हुन सक्छ। शिव कणेल भन्नुहुन्छ मेरो बुढीको घाँटी मुनिको हड्डीको साइडमा डल्लो आएको छ। हड्डीको साइड थाइरोइडको ग्ल्यान्ड अथवा अरू लिम्फ नोड हुन सक्छ। टिकाराम सर लगायत धेरैले एन्सर दिनुभएको छ। अब हामी लाइभलाई छोट्याउँदै अरू पनि हामी यो टाइटलले हजुरहरूलाई एउटा ग्ल्यान्डमा शरीरमा गिर्खा आउन सक्छ, ती गिर्खाहरूमध्ये सबै गिर्खासँग डराउनु पर्दैन। नदुखेको भन्दा दुखेको ठिक हो। एउटै साइज लामो समय बस्यो भने डराउनु पर्दैन। अचानक साइज बढ्नु, कडा हुँदै जानु, बरु नदुख्नु, नचल्नु नराम्रो हो। ग्ल्यान्ड धेरै छिटछिटो बढ्यो भने त्यो सँगसँगै ज्वरो, कमजोरी, आलस्यपन बढ्यो भने नराम्रो हो। यो अगाडि भन्दा पछाडिको ग्ल्यान्डहरू बढी डेन्जर हो। काखीको तलको काख काछमा, काखीमा, ग्ल्यान्डमा सबैतिर आयो भने कहिलेकाहीँ लिम्फोमा भन्ने ट्युमरहरू नराम्रो रोगले हुन सक्छ। बच्चाहरूमा बढी गिर्खा आउनु स्वाभाविक हो। जति उमेर धेरै भएर शरीरमा डल्ला गिर्खा देखिन्छ 50 पछि त्यसको अनिवार्य इभालुएट गर्नुपर्छ। यस्तो केसमा सामान्य रियाक्टिभ के टन्सिल सन्सिल इन्फेक्सन सिन्फेक्सनले हुने यो डल्लादेखि लिएर यहाँ थुक्नीलाई चल्ने थाइरोइड ग्ल्यान्डको गिर्खादेखि लिएर ब्युटी बोनको माथिपट्टि हुने कहिलेकाहीँ स्तनबाट फोक्सोबाट फैलिएका क्यान्सरदेखि लिएर यो कानको यतापट्टि यो मासुको पारिपट्टि हुने पुष्टकारीका डल्ला जस्ता एकअर्कासँग टाँसिएर बस्ने ग्ल्यान्ड टिबीदेखि लिएर शरीरमा भेटिने मल्टिपल गिर्खाहरू भेटिने लाइपोमासम्म यो हुन सक्छ। बच्चामा भन्दा ज्येष्ठ नागरिकमा बढी इम्पोर्टेन्ट, एक ठाउँमा भन्दा धेरै ठाउँमा इम्पोर्टेन्ट, दुखेको भन्दा नदुखेको इम्पोर्टेन्ट, नचलेको चलेको भन्दा नचलेको इम्पोर्टेन्ट, छालामा चेन्ज आयो भने इम्पोर्टेन्ट, डल्लाको माथि अल्सर भयो, घाउ भयो, गनायो भने नराम्रो, रङ फेरियो भने नराम्रो। यी सबै कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ भने लाइपोमा अथवा बोसोको गिर्खाको कारणले गर्दा धेरै ठाउँमा चल्ने दुख्ने गिर्खा आयो भने डराउनु पर्दैन, त्यसलाई हामी रिएक्टिभ भन्छौँ। आजको उत्तरहरू पनि आइसकेका छ, हामीले यहाँ गर्दैछौँ। धेरै उत्तरहरू आज आइसकेका छन्। यी सबै उत्तरहरू आज साथीहरूले दिइरहनु भएको छ, उत्तरहरू आइरहेको छ। आजको उत्तरहरू अब हामी पब्लिस गर्दैछौँ। हामीले सोधेका थियौँ कि यो कानको सिधा आएर सेन्टरमा आउने अथवा कानबाट सिधा आएर सेन्टरमा आउने, तर त्यसको अगाडिपट्टि होइन कि साइडमा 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 हुने डल्ला गिर्खाहरू जो चाहिँ एउटा धेरै जसो 20-22 वर्षको बच्चाहरूमा बढी, कुपोषण भएका न्युट्रिसनल तत्त्व नपुगेकाहरूमा बढी, पारिवारिक हिस्ट्री कसैलाई टिबी छ भने अथवा केटीकेटीमा त्यस्तो हिस्ट्री छ भने हुन सक्नेमा, र त्यो भइसकेपछि त्यसको माथिपट्टिको भाग फोहोर देखिन पनि सक्ने, अल्सरेसन हुन पनि सक्ने, एकअर्कासँग टाँसिन सक्ने, ज्वरो सोरो आएर त्यस्तो खालको गिर्खा आयो भने त्यसलाई भिडियो गरेर त्यसलाई एफएनएसी गरेर त्यसको चाहिँ मासु चेक गरेर अनि त्यसको चाहिँ डल्लो नै चेक गराएर अथवा त्यो पनि आउने सोर्स कहिलेकाहीँ छातीको फोक्सोको टिबी भएको हुनाले ग्ल्यान्ड टिबी हो कि होइन भनेर सबभन्दा धेरै खोज्नुपर्छ। त्यसरी ग्ल्यान्ड टिबी हो कि होइन भनेर उत्तर दिनु मध्येको एउटा उत्कृष्ट उत्तर मेरो हातमा आएको छ। धेरै साथीहरूले सही एन्सर दिनुभएको छ, तर सही एन्सर मध्येको लक्की एन्सर चाहिँ मेरो हातमा आएको छ। त्यो लक्की एन्सर हो ग्ल्यान्ड टिबी एन्सर हो र त्यो लक्की एन्सर दिने लक्की विनर हुनुहुन्छ रोशन गुरुङजी। रोशन गुरुङजी, यहाँलाई धन्यवाद छ, बधाई छ। तपाईँले राम्रोसँग सुनिदिनु भयो। रोगै पत्ता लगाउनु पर्दैन, औषधि नै गर्नु पर्दैन, तर यसरी चेतनामूलक ढङ्गले स्वास्थ्य क्षेत्रलाई महत्त्व दिएर तपाईँहरूले सुन्नु, उत्तर दिनु र त्यसलाई फेसिलिटेट गर्न पाउनु मेरो लागि गर्वको विषय हो। यो चोटिको लाइभमा हामीले शरीरमा भएका डल्ला गिर्खाको कुरा गऱ्यौँ। कहिलेकाहीँ कानमा कान छेडेको ठाउँमा सानो लोतिना गिर्खा आउँछ, डराउनु पर्दैन। कहिलेकाहीँ यी मेरै छ अहिले सानो साइज बढेन, डराउनु पर्दैन। कहिलेकाहीँ साना कोठीहरू हुन्छन् जो रङ चेन्ज नभई नभई लामो वर्षौँ बिसौँ वर्षदेखि हुन्छन्, डराउनु पर्दैन। तर कोठीको पनि रङ चेन्ज भयो, साइज ठुलो भयो, चल्न छोड्यो, त्यसैमाथि अल्सरेसन भयो, दुख्यो भन्ने चाहिँ फेरि धेरै इम्पोर्टेन्ट दिनुपर्छ। र रोशन गुरुङजीले ग्ल्यान्ड टिबी हो कि भनेर सही एन्सर दिनुभएको छ। धेरै साथीहरूले सही एन्सर दिने पनि विजेता बनाउन सकिएन। यहाँहरू सबै नै विजेताको भागीदार हुनुहुन्छ, यहाँलाई धन्यवाद भन्न चाहन्छु। कहिल्यै पनि बढ्दै गरेको डल्लालाई महत्त्व दिनुहोस्। वेट चाहिँ घट्यो, त्यो सँगसँगै गिर्खाहरू चल्न छोड्यो, दुख्न छोड्यो, कडा भयो, माथिपट्टि स्किनमा चेन्ज आयो, स्पेसल्ली महिलाहरूमा स्तनको चाहिँ क्यान्सर हुने उमेरमा, पाठेघरको क्यान्सर हुने उमेरमा यसको यो हड्डीको माथिपट्टि काखीमा अथवा यो काछमा यदि हड्डी यो चाहिँ डल्लाहरू आयो, बढ्यो, छिटो छिटो फिक्स भएर गयो र अरू पनि सिम्टमहरू छ भने कतै क्यान्सर त होइन भनेर एकपटक चिकित्सककोमा गएर इभ्यालुएसन गरियो भने टाइमली आइडेन्टिफाई भएर यी नराम्रा चिज रहेछन् भने पनि त्यसलाई समयमै निराकरण गर्न सकिन्छ। सबै डल्लाहरूलाई अपरेसन गर्नुपर्छ भन्ने छैन। सबैलाई वेट एन्ड वाच गरेर फेरि यस्तो त भइहाल्छ नि भनेर छोड्नु पनि हुँदैन। आवश्यक परामर्श लिनुपर्छ भन्दै आजको फेसबुक लाइभको 53औं अङ्क जो जनतासँग अस्पताल अभियान मार्फत डेडिकेटेड छ, शरीरमा डल्ला गिर्खा गाँठागुठीको बारेमा यहाँहरूप्रति सेयर गर्न पाएँ। प्रत्यक्ष रूपमा सहभागी भएर करिब 200 जनाले यो सिद्धिँदासम्म धेरै 7-8 हजार साथीहरूले हेरिसकेको हुनुहुनेछ। एकपटक प्लिज यो लाइभलाई फेरि जनपक्षीय बनाउन, पब्लिकमा एउटा एजुकेसनको थप चाहिँ लाइभ कोसेढुङ्गा बनाउन यहाँहरूले सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै स्क्रोलमा देखिनुभएका सबै नाम, सबै प्रश्न, सबैको उत्तर दिन नसकेकोमा तर साझा सवालहरूलाई भने एड्रेस गरेको छु जस्तो लाग्छ मलाई। यति भन्दै आजको लाइभबाट भने बिदा हुँ कि जस्तो लाग्यो। अर्को आइतबार 8:30 बजे फेरि प्रतीक्षा गर्दै आजको कार्यक्रमबाट भने म आजको लाइभबाट भने ओझेल पर्न चाहन्छु। Thank you so much, thank you for your kind listening, watching on Facebook live. Keep watching. Happy Sunday.